दिइरहेछौँ क्या। तपाईँहरू आज विशुद्ध सुन्नुहोस् न,
थाहा छ हजुरहरू, सब थाहा छ,
अवहेलना गरेर अरू मात्रै हुँदैन नि त, घाइतेको प्रतिनिधित्व गर्नु पर्यो। ल हाम्रो घाइतेको माग सुनाइदिनु।
ल हामी तपाईँलाई
ल हाम्रो घाइतेहरूको माग
हाम्रो माग अस्ति पनि गृह मन्त्रालय पीएमको मन्त्रालयमा बस्दाखेरि हामी सबै सामु मिडिया सामु चाहिँ हामीले पब्लिस गर्नुलाई उहाँलाई आह्वान गरेको थियो, तर तपाईँहरूले गर्नुभयो भएन, हामीले अब त्यति मिडियामा आएन। नआएपछि आज पनि हामी यही माग लिएर भित्र बैठकको लागि जानेवाला थियो, तर हाम्रो नाम नआए पछाडि हामी यहाँ घाइते साथीहरू सबैजना वेटिङमा बसिरह। अब यो बैठक सकेपछि नि हाम्रो नाम आएन भने हामी यहीँ धरना बस्नेछौँ। हाम्रो मागलाई सम्बोधन गर्दै नम्बर 2
अर्को पे पनि दियो।
उता हाम्रो मागको बटम लाइनको माग नम्बर 2 र 3 चाहिँ उहाँले अस्ति नै बैठकमा पनि बस्दाखेरि उहाँले गर्न सक्दैन भनेको थियो, किनभने यो सारा नेपाली जनताहरू र नागरिकहरूलाई समेटेर बनाएको माग हो। हामी तपाईँहरूले पढ्न सक्नुहुन्छ, यो फोटो खिचेर तपाईँहरूले सबै पब्लिस गर्न सक्नुहुन्छ यो मिडियामा,
भनेपछि यो घाइतेको मात्रै होइन, सबैको माग हो त्यसो भए।
सम्पूर्णको माग हो।
सबैको माग तपाईँहरूले पढ्न सक्नुहुन्छ नि यहाँनिर राम्रोसँग
आज तपाईँहरू घाइते मात्र आउनु भएको छ या कुनै पनि जेनजीको समूह यहाँ घुस्न पाउँदैन त्यसो भए?
होइन, सम्पूर्ण समूह मिलेर जाने हो, तर घाइतेलाई चाहिँ यसरी बहिष्कार गरे जस्तो हुनु भएन।
जाने हो। प्रायोरिटी फर्स्टमा दिनु, बहिष्कार गर्नु पाएन
मिरज आउँदै नगरेको भन्छ नि, मान्छेहरू चाहिँ छिरा छ, हामी गोली खाएको मान्छे चाहिँ छिरा छैन नि त।
हो। उहाँले हाम्रो न त घाइतेलाई
हामी मिरजलाई नि समर्थन गर्न तयार, जेनजी 2.0 को को हुनुहुन्छ तयार, वार्ता टोलीलाई तयार, तर घाइते र शहीदको परिवारलाई फ्रन्ट लाइनमा केन्द्रबिन्दु बनाएर लान्छन् भने हामी तयार होइन।
जिउन सबैलाई तयार समर्थन गर्दै घाइते र
उनीहरू म आफै जान्छ, घाइते र शहीदको फ्यामिलीलाई व्यवस्था गर्छन् भने चाहिँ हामी खिलाफमा छौँ।
खिलाफ मतलब चुनाव तपाईँले हुन दिनुहुन्न त्यसो भए होइन?
चुनाव हुन्छ, तर अन्तरिम सरकारको अन्तरिम संविधान अनुसार चुनाव हुन्छ।
दिँदैन, चुनाव हुनै नदिने, बहिष्कार शहीद परिवार र घाइतेहरूले चुनावलाई बहिष्कार गर्छौँ, बहिष्कार हामी मान्दैनौँ, यसमा हामी सहमति छैनौँ।
शहीदको माग जे थियो, एजेन्डा जे थियो, पुरानो तरिकाले चुनाव हुँदैन।
भनेपछि तपाईँहरूको माग पुरा नभएसम्म तपाईँहरू छोड्नुहुन्न त्यसो भए।
छोड्दैन,
हाम्रो शहीदको हाम्रो 76जना शहीदहरूले रगत बगाएको र हामीले गोली खाएको 2 वर्ष अगाडि चुनाव सार्नलाई हँदै होइन, पुरानो संविधान अनुसारले चल्न होइन। नयाँ सरकार, अन्तरिम सरकारको अन्तरिम संविधान बनाएर मात्रै चुनावमा जान्छौँ र बल्ल शहीदहरूको रगतले न्याय पाउँछ। अहिलेलाई यति नै भन्छौँ हामी।
गृहमन्त्रीको राजीनामा कुरा पनि आइरहेको छ, तपाईँहरूले राजीनामा माग्नु भएको हो कि होइन, के हो?
गृहमन्त्रीले के कुरा गर्नुहुन्छ? गृहमन्त्रीले तपाईँहरू फेरि आउनुहुन्छ भने म आफै राजीनामा दिएर तपाईँसँगै सडकमा आउँछु भन्नु भइसक्यो, छोडिदिनु।
त्यो माग होइन,
तपाईँहरूको साथीहरू तयार भइसक्नु उहाँ, तपाईँहरूको साथीहरू उहाँ तयार भइसक्नु
माग
यस, उहाँ त तपाईँहरू सडकमा आउनु चाहनुहुन्छ भने म राजीनामा दिएर म पनि तपाईँहरूसँग सडकमा आएर नयाँ नेपालमा बनाउन लाग्छु भन्नुभएको छ। तर त्यो बोली मात्रै हो कि कार्यान्वयन हुन्छ त्यो हेरौँला, भोलिको दिनमा देखौँला।
उहाँ सडकमा आउनुभन्दा पनि पदबाटै गर्न सक्नुहुन्थ्यो नि तपाईँको माग पुरा त।
अहिले चाहिँ पदबाट गर्न सक्नुहुन्थ्यो, तर के भइरहेछ? विदेशी डिजाइन हो र यो आइएनजिओ एनजिओ हो र के भइरहेछ? यो बुझ्न हामी सबैको हक छ, घाइतेहरूको हक छ, इभन सम्पूर्ण वार्ता टोलीको हक छ, इभन सम्पूर्ण नेपालीको हक छ। तर फ्रन्ट लाइनमा चाहिँ शहीदको फ्यामिली र घाइते साथीभाइहरूले समेटेर अगाडि बढ्नु पर्यो, केन्द्रमा राखेर अगाडि बढ्नु।
घाइतेहरूलाई समेटेर
That's it. अहिलेलाई हामी धेरै बोल्न चाहेनौँ, हामी विभाजित हुन चाहौँ। Sorry, thank you so much for helping.
Gen Z सबै युवाहरूको समूह हो।
यो अर्को समूह हो यो।
कतिवटा समूह छ यो जेनजीहरूको?
यो हाम्रो संस्थागत समूह हो, हाम्रो साझा समूह हो, हाम्रो साझा समूह हो,
तपाईँहरूको जेनजी नेपाल भन्नुहुन्छ, जेनजी युनाइटेड भन्नुहुन्छ, जेनजी 2.0 भन्नुहुन्छ, कतिवटा समूह हो यहाँ?
आफै संयोजक बनाउनुहुन्छ, आफै सदस्य बन्नुहुन्छ भने सबै जानु
हाम्रो साझा समूह हो, हाम्रो संस्थागत समूह हो।
हजुर,
पर्यो अरे फेरि।
बुझ्नुभयो? हामी सुन्नु, पसल थापेको होइन, पसल अहिले कसले थापेको हो भने जो हिजो चाहिँ 23 र 24 गतेको आन्दोलनपछि जो मान्छे सडकमा थिएन, त्यसपछि विभिन्न नाममा चाहिँ हिजो 2-4 दिन मात्र अगाडि आए, उनीहरू पसल थापिएका हुन् है।
यो चाहिँ के पसल थापिएको हो जेनजीहरूको बालुवाटारमा? के हो यो चाहिँ?
जो घाइते परिवार, शहीद परिवार, हामी जो सडकमा छौँ र अहिले पनि सडकमा छौँ, हामी यो साझा हो, यो पसल होइन, होइन। त्यस कारणले हामीले के भनेका छौँ भने 2082 6/26 राष्ट्रपति कार्यालय अगाडि एउटा वार्ता भएको थियो। त्यसको पछिल्लो दिन के भनेका थियौँ भने हामीले सबै जेनजी समूहलाई वार्तामा समावेश गरिने सम्बन्धमा भनेर हामीले प्रधानमन्त्री कार्यालयमा दर्ता गरेर यो पठाएका थियौँ है। अर्को
जस्तो कि एउटा मेरो एउटा प्रश्न राख्न
तपाईँहरूको सयौं समूह छ, कतिवटा समूहलाई साट्ने समेट्ने, कतिजनालाई भित्र लाने हो त?
घाइते अहिले सयौँ भएको थियो।
तपाईँहरू एकजुट हुनु पर्यो नि त। त्यहाँ प्रश्न छ नि त।
हामी एकजुटमै छौँ त, हामी एकजुट एजेन्डाको हिसाबले एकजुटमै छौँ त,
तपाईँ आफै संयोजक बनाउनुहुन्छ, आफै सदस्य अध्यक्ष बनाएर आउनुहुन्छ, नयाँ समूह भन्नुहुन्छ, नयाँ नाम लिएर आउनुहुन्छ।
हामी अध्यक्ष छैनौँ।
जेनजी नामसँग सम्बन्धित कुनै पनि नाम बाँकी राख्नु भएको छैन। सबै नाम एउटा एउटा जेनजी समूहले लगिसकेपछि को कोलाई भित्र छिराउने अब?
यसो तपाईँको त्यो विभिन्न समूह बनेको छ, त्यो तपाईँको बुझाइमा त्यो ठिक छ, तर जो हाम्रो जेनजी नेपाल भन्ने छ, हाम्रो समूह होइन छ, ठिक छ, होला होला त्यो मिल्छ होला, साथीहरूको एजेन्डा मिल्या होलान् होइन, कतिपय भ्याली बाहिरबाट पनि बन्या होलान्, कतिपय भ्याली भित्रबाट पनि बोल्या मिल्या होलान्।
अरूको पनि यस्तै यस्तै छ क्या, जेनजी नेपाल छ, जेनजी रेभोल्युसन छ, के के छ।
अब तपाईँलाई थाहा छ हाम्रो मिराज ढुङ्गाना, प्रवेश सरहरू हुनुहुन्छ, सुदन गुरुङ हुनुहुन्छ, त्यहाँ पनि टकराव छ, फिल्डमा आउनु हुँदैन उहाँ। फ्याट्ट विभिन्न होटलमा गएर चाहिँ के गर्नुहुन्छ भने यो आन्दोलनलाई चाहिँ एक साइड राखेर उहाँले हामी नेता बन्न मन छैन, हामी चर्चामा आउन मन छैन।
तपाईँ आफू आफूलाई नेता बन्न मन छ क्या, अलि चर्चामा आउन मन छ, त्यही भएर यहाँ आउनुहुन्छ, बखेडा गर्नुहुन्छ, हरेकचोटि बैठक बस्दा तपाईँहरूको मुद्दा लिएर जानुहुन्छ, उहाँहरू तपाईँको मुद्दा लिएर जानु भएको छैन, जो जो जानु भएको छ जेनजीमा घाइते हुनुहुन्छ, मुद्दाको तपाईँहरूको मुद्दा बोक्नु भएको छैन, उहाँहरूले
म कर्णालीको मान्छे हो, म कर्णालीको मान्छे हो। एकछिन हेर्नु न, किन हेर्नु न, हामी घाइते होइन, हामी कर्णालीको मान्छे हो होइन, किन मुद्दा बोकेको छ? हो, घाइतेको, शहीद परिवारको र आम देशलाई बनाउने एजेन्डा चाहिँ उहाँले बोक्नु भएको छैन।
बोक्नु भएको छ कि छैन? के बोक्नु भएको छ?
उहाँको नेता बन्ने उहाँको इन्टेन्सन होला, बुझ्नुभयो होइन?
घाइतेहरूका लागि भनेर गइरहनु भएको छ त भित्र।
मन्त्री बन्ने उहाँको इन्टेन्सन होला। प्रधानमन्त्री हामीलाई गएन, प्रधानमन्त्री कार्यालयबाट
भित्र बोलाइएन तपाईँहरूलाई? अनि तपाईँहरूबाट कोही नेता पठाउनु भएको छ त?
छैन। हामीले हाम्रो नीति के थियो?
अब सबैजनासँग वार्ता हुन्छ त?
हाम्रो नीति के थियो भने सरकारमा जाने नीति थिएन।
वार्ता त अब तपाईँहरूले पनि तपाईँहरूको तर्फबाट एउटा प्रतिनिधि चुन्नुपर्ने होला। अब सबैजनासँग अब यहाँ
हो, हामीले चुनेका छौँ। हामीले 5 जना अस्ति नै पठाएको, प्रधानमन्त्री कार्यालयबाट पठाउनु भएको
उहाँ नै हो हाम्रो संयोजक, उहाँ नै हो, उहाँ नै हो।
तपाईँहरू सबैको समर्थन उहाँलाई हो। माग चाहिँ त्यो वार्तामा तपाईँहरू पनि बस्नु पर्यो।
हो। एजेन्डामा हामी बस्न पर्यो होइन,
बस्नु हेर्न सक्छ, गोली खाएका असली घाइतेहरू
प्रधानमन्त्री सल्लाहकारलाई पनि हामीले सूचना पठाइदियौँ, प्रधानमन्त्री सल्लाहकारलाई पनि
हामी बाहिर परिवार यहाँ हुनुहुन्छ, घाइते परिवार यहाँ हुनुहुन्छ होइन। अब इभन भित्र बसेका दलहरूलाई सोध्नुहोस्, प्रत्येक प्रचण्डजीलाई भेटेका छौँ हामीले, केपीजीलाई भेटेका छौँ, काङ्ग्रेसका मान्छेहरूलाई पनि भेटेका छौँ। दलसँगमा एक किसिमको हामीले के रहेछ त इन्टेन्सन बुझेका छौँ।
गत बैठकमा पनि घाइतेलाई समेटिएको थियो कि एकजना खुट्टामा चोट लागेका व्यक्तिलाई समेटिएको थियो। तपाईँहरूले घाइतेलाई समेट्दै समेटिएन भन्न मिल्दैन, तपाईँलाई समेटिएन होला, तर घाइतेको प्रतिनिधि भनेर एकजनालाई समेटिएको छ नि त, छैन? त्यस्तो देख्नु भएको छैन र?
मुख्य घाइते मुख्य कुरा एजेन्डा हो है, हो एजेन्डा मुख्य कुरा एजेन्डा हो।
एजेन्डा लानु भएको छैन उहाँहरूले।
मुख्य कुरा संस्थापक चाहिँ हामी बाहिर छौँ, जो लड्ने घाइते शहीद परिवार जो बाहिर छ होइन, उनको माथि
खुट्टामा चोट लगाएर बैशाखी टेकेर जानु भएको छ, जो भित्र अस्ति जानु भएको थियो, उहाँ जानु भएको छ, उहाँ घाइते हो कि होइन त्यति भन्नु न।
हो एउटा होला, त्यो ठिक छ मान्छौँ, उहाँ पनि घाइते हो, उहाँ घाइते हो।
सबैजना तपाईँ आफू जान पर्यो, म मात्रै जान पर्यो भनेर आउनु के?
हामी म भनेकै छैन, म।
कसो के हो
हुन्छ नि, जो जो भित्र जानु भएको छ उहाँहरू यहाँ आएर हामीसँग यसरी बस्नु पर्यो यार।
जो जो भित्र जेनजीको र शहीदको नाम लिएर गएको छ नि,
बरु यहाँ सरमा बस्छ हामी,
तिमीहरू जहिले के भन्छ अरे घरमा बसेर आन्दोलन गर्ने, अनि त्यस पछाडि हामी चाहिँ गोली खाने, अनि त्यस पछाडि यहाँ
हाम्रो कुरा नसुन्ने।
रगत बगाउने हामी, शहीद हुने हाम्रो
तिमीहरू चाहिँ गाडीमा आएर चिल्लो गाडीमा आएर भित्र स्वाट्ट छिर्ने,
जो त्यो सुदन
साथीभाइहरू बलिदान दिने।
हामी भित्र छिर्न चाहिँ जहिले हामी धरना बस्नुपर्ने।
गुरुङ, मिराज ढुङ्गाना किन छिर्नु तिनीहरू
अब यहाँ आएर बस्नु
चिल्लो गाडीमा दिए पनि होइन।
किन गाडीमा?
पर्यो। तिमीहरूले साँच्चीकै देश बनाउँछौ, शहीद 76 शहीदको रगतलाई टेकेर र घाइतेको रगतलाई न्याय दिन्छौ भने र पुरा नेपालको सुखी शान्ति समृद्ध नेपाल बनाउन चाहन्छौ भने चाहिँ यहाँ आएर हामीसँगै घाइते र शहीदको फ्यामिलीलाई फ्रन्ट लाइनमा राखेर अगाडि बढौँ न त, सम्पूर्ण मागलाई एक ठाउँमा राखौँ, अनि त्यस पछाडि अगाडि बढौँ न त।
तिमीहरूलाई त निकाल्ने नै हो। बस्नु यहाँ। हेलो साथीहरू बस्नु आउनु यहाँ।
कुन सरकारले मान्दैन रहेछ त्यस पछाडि हेरौँला।
हेर्नुहोस् त सुदन गुरुङको, प्रवेश दाहालको, मिराज ढुङ्गानाको गाडीमा सर्रा हुनुहुन्छ, बिवाइडी गाडीमा हो क्या छ त?
आइएनजिओ एनजिओ बार बार छिर्दिँदो नि भने जनता जति त जहिले जे कानुन लाग्यो नि केलाई कसलाई लाग्छ? जनतालाई लाग्ने होइन। तिनीहरू त्यहाँ थियो। सुदन गुरुङ कहाँको के को जेनजी? को त्यो? को त्यो?
पानी बाँड्ने मान्छे
को हो के वास्तवमा?
पानी बाँड्न आउनु भएको हुनुहुन्थ्यो,
को हो सुजन गुरुङ? को हो के हो? मैले चिन्दैन।
सिडिओ कार्यालयबाट आधिकारिक रूपमा उस
त्यसको उसको कुरा सुन्न पर्ने सरकार कस्तो सरकार?
भनेपछि जेनजीको घाइतेले सुदन गुरुङलाई चिन्दैन त्यसो भए।
नगरिकन पानी बाँड्यो।
को हो त्यो सुजन गुरुङ? चिन्दैन, नचिन्ने कुरा। ऊ को जेनजी हो? जेनजीको आन्दोलन ऊ लिडर बन्नु भने के हो?
पानी बाँड्न आएको मान्छे हो होइन, यसरी अगाडि आउँछ भने केस पनि लाग्न सक्छ नि फेरि।
हाइज्याक गरेको हो नि उसले, देश बिगारे उसले होइन, उसले गर्छ नि, सुजन गुरुङले गर्ने हो
अपराधी हो नि एक प्रकारले हेर्ने
हामी त्यो बेलामा
छैन। जेनजी चाहिँ अगाडि सार्नु पर्दैन।
किन अपराधी होइन?
पानी बुन आएको मान्छे एउटा हुन्छ नि संस्थाको मान्छे, अगाडि राष्ट्र बनाउन निस्केका मान्छे भनेपछि केस नि
किन सिडिओ कार्यालयबाट पानी बाँड्न किन आयो?
मान्छे भएर लाटा सरकार
लाग्न सक्छ क्या, कानुन अनुसार जाने भए।
आधिकारिक आएको मान्छे त्यतिकै आएर कसरी आयो पानी बाँड्यो?
बार बारबाट सञ्चालित आइएनजी हो कि होइन? हामी नेपाल भने एनजिओ आइएनजी हो कि होइन? हो नि। आइएनजिओ एनजिओ मान्छे राजा भएर चाहिँ ऊ छिर्छ, अनि हामी घाइते चाहिँ लौ न, हाम्रो माग सुनिदियाउ न। हामीले के मेरो माग माग्न लाग्यो? सिङ्गो नेपालको माग माग्न आयो, सिङ्गो नेपालको लागि,
हामी पदको लागि आएको यार, हामी मन्त्री गर्न आएको। चप्पलमा छु यार म, चप्पलमा प्रधानमन्त्री भेट्न जान्छु भन्दै गर्दा, तबर राख्दै गर्दा म मन्त्री बन्नलाई गएको होइन क्या।
सिङ्गो नेपालको लागि लड्ने हो।
हाम्रो शहीदले बगाएको रगत र हामीले खाएको गोलीको मूल्यलाई माग्नलाई गएको। मेरो बोर्ड इक्जाम आउँदैछ, पहिला पनि 23 गते 24 गते मेरो बोर्ड इक्जाम आउँदै थियो, 23 गते म गोली खान किन गएँ त? नेपालको लागि, नेपालीको लागि, भ्रष्टाचार रहित समाजको लागि र नेपालको लागि। अहिले म यहाँ आउँदै गर्दा हुन्छ नि, हामी मिटिङमा बसिरहेको थियौँ, कसरी अगाडि सार्ने, शहीदको फ्यामिलीसँग कसरी मजाले कुरा गरेर अगाडि सार्ने हुन्छ नि, अरू वार्ता टोलीहरूसँग कसरी अगाडि सार्ने भन्दै गर्दा त बालुवाटारमा मिटिङ छ अरे, अनि मिटिङमा त अनि घाइतेको कोही पनि प्रतिनिधि छैन अरे। त्यसरी त कहाँ हुन्छ हजुर?
होइन छ अरे, घाइतेको प्रतिनिधि छ अरे, उनीहरूको अनुकूल पछि हामीले दबाब दिन थालेपछि नाम फेर्न थालेछ।
को अनुकूल? उनीहरूकै मान्छे, उनीहरूले बनाएको घाइते होला।
पहिला अर्कै के भण्डारी नाम रे, त्यसपछि उनीहरूको अनुकूलको मान्छे, त्यसपछि हामीले दबाब दिन थालेपछि नाम फेर्दा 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 अभिषेक श्रेष्ठमा आइपुगेछ। त्यहाँबाट नि हुँदैन, एकजना मात्रले त हुँदैन, कमसेकम यिनीहरूले एकजना मात्र छिर्यो भने त हेर्नु, यिनीहरू सबै भ्रष्टहरू छन् नि त त्यहाँभित्र त। त्यहाँ भ्रष्टहरूले चाहिँ यिनीहरूलाई बोल्नै दिँदैन, राम्रो जनताको आवाज बोल्न दिँदैन, यिनीहरूले बोले पनि सुन्न दिँदैन। कमसेकम चारजना घाइते छिरेर चारजनाको एउटै आवाज भयो भने त कमसेकम यिनीहरूलाई दबाब त पर्छ नि त। अहिले त यिनीहरूले हामीले यिनीहरूलाई अहिले चाहिँ यिनीहरूले हाम्रो मागहरू मानिदिने हो भने होइन, यो देशले आमूल परिवर्तन गर्न धेरै समय लाग्दैन के, धेरै छिटो गर्छ के।
हामीले सुन, हामीले मेन सुन सुरेन्द्र सुन, हामीले मेन भनेको चाहिँ अब घाइते र शहीदको फ्यामिलीलाई सरकारले सुन्नुपर्छ र सम्पूर्ण जेनजीहरू जो वार्ता टोली छ, जो टिम टिम बनाएर आउनु भएको छ, उहाँहरू चाहिँ घाइते र शहीदको फ्यामिलीलाई सेन्टरमा राखेर अगाडि बढौँ न, सबै मिलेर अगाडि बढौँ।
हामी नै जानुपर्छ भन्छ होइन कि, जो कोही घाइते छिर्नु पऱ्यो, चारजना छिर्नु पऱ्यो। मेन अन्तिम कुरा भने यही हो होइन, अन्तिम कुरा भने यही हो, सरकारले कुनै पनि हालतमा है, अन्तिम कुरा भने यही हो, अहिलेको अन्तरिम सरकारले कुनै पनि हालतमा चुनावको वार्ता गर्दैन गर्दैन, गर्न पनि मिल्दैन, गर्न दिँदैन दिँदैन, चुनाव बहिष्कार।
सेन्टरमा पनि किन, सम्पूर्ण मिलेर अगाडि बढौँ, प्रब्लम सल्भ हुन्छ।
हामी आज यो सबैजना छौँ होइन, हुन हामीले होइन